सम्पूर्ण सरमिसहरूमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 वैशाख 8 गते सोमबार नेपाल समाचार पत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, 2082 सालको वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गर्ने निर्णय गरेको छ? तुलसी दिवस मानश्री पुरस्कार तोया गुरुङलाई प्रदान गर्ने निर्णय गरेको छ। 2022 सालको वसुन्धरा श्री पुरस्कार चाहिँ तुलसी दिवस र मानश्री पुरस्कार तोया गुरुङलाई प्रदान गर्ने भनेर निर्णय गरेको छ। प्रश्न नम्बर 2, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नीतिहरूको विरोधमा सञ्चालित आन्दोलन 50,501 अथवा 50-501 को अर्थ के हो? 50 विरोध प्रदर्शन, 50 राज्य एक आन्दोलन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नीतिहरूको विरोधमा सञ्चालित आन्दोलन 50-50-1 को अर्थ हो 50 विरोध प्रदर्शन, 50 राज्य र एक आन्दोलन। प्रश्न नम्बर 3, राजा त्रिभुवनसँग सम्बन्धित एरिका एन्ड the king पुस्तकका लेखक को हुन्? राजा त्रिभुवनसँग सम्बन्धित एरिका एन्ड the king पुस्तकका लेखक चाहिँ एरिका ल्युट्याक हुन्। प्रश्न नम्बर 4, मेकियावेली अफ इन्डिया भनेर कसलाई चिनिन्छ? मेकियावेली अफ इन्डिया भनेर चाहिँ चाणक्यलाई चिनिन्छ। प्रश्न नम्बर 5, नेपालको पहिलो साहित्यिक शहीद कसलाई मानिन्छ? नेपालको पहिलो साहित्यिक शहीद भनेर कृष्णलाल अधिकारीलाई चिनिन्छ। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 मा रहेको छ, पानीको परेत कविता कृति लेख्ने साहित्यकार को हुन्? पानीको परेत कविता कृति लेख्ने साहित्यकार दिनेश अधिकारी हुन्। प्रश्न number 7, Guinness book of world record अनुसार विश्वमा सर्वाधिक बच्चा जन्माउने महिला को हुन्? Guinness book of world record अनुसार विश्वमा सर्वाधिक बच्चा जन्माउने महिला भ्यालेन्टिना भासेलिएवा 69वटा बच्चा जन्माएको कीर्तिमान उनको नाममा रहेको छ। प्रश्न नम्बर 8, वैशाखु बठर पर्व कुन समुदायसँग सम्बन्धित रहेको छ? वैशाखु बठर पर्व यो मेचे समुदायसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 9, चेपाङ जातिमा सामूहिक रूपमा माछा मार्न जाने संस्कृतिलाई के भनिन्छ? चेपाङ जातिमा सामूहिक रूपमा माछा मार्न जाने संस्कृतिलाई बाहा बिस भनिन्छ। प्रश्न नम्बर 10, गुगलले सार्वजनिक गरेको क्वान्टम कम्प्युटिङ चिप कुन हो? गुगलले सार्वजनिक गरेको क्वान्टम कम्प्युटिङ चिप बिलो हो। प्रश्न नम्बर 11, जनमत सङ्ग्रहबाट संविधान जारी गर्ने विश्वको पहिलो देश कुन हो? जनमत सङ्ग्रहबाट संविधान जारी गर्ने विश्वको पहिलो देश स्विजरल्यान्ड हो। प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 मा रहेको छ, भूगोल पार्क निर्माण गर्न लगाउने राणा प्रधानमन्त्री को हुन्? भूगोल पार्क निर्माण गर्न लगाउने राणा प्रधानमन्त्री जुद्ध शमशेर हुन्। प्रश्न नम्बर 13, गिरिदह कुन जिल्लामा पर्दछ? गिरिदह जुम्ला जिल्लामा पर्दछ। प्रश्न नम्बर 14, संविधान सभाबाट निर्माण भएको विश्वको पहिलो संविधान कुन हो? संविधान सभाबाट निर्माण भएको विश्वको पहिलो संविधान फ्रान्स देशको संविधान हो। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 15, नेपालमा कति प्रजातिका लालीगुराँस पाइन्छ? नेपालमा 31 प्रजातिका लालीगुराँस पाइन्छ। नेपालका 43 जिल्लामा गुराँस पाइने। नेपालको 43 जिल्लामा चाहिँ गुराँस पाइन्छ। भारतको उत्तराखण्ड प्रदेशले लालीगुराँसलाई प्रदेश फुलको रूपमा मान्यता प्रदान गरेको छ। भारतको उत्तराखण्ड प्रदेशले लालीगुराँसलाई प्रदेश फुलको रूपमा मान्यता प्रदान गरेको छ।
गुराँसलाई 8 उपवर्गमा विभाजन गरिएको छ। गुराँसलाई चाहिँ 8 उपवर्गमा विभाजन गरिएको छ। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला र साथै हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु।